देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, साथै नमस्कार। म हुँ तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाल र आज पनि फेरि म तपाईँहरूको बिचमा एउटा नयाँ अन्तर्वार्ता लिएर उपस्थित भइसकेकी छु। हुन्छ, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम जीवनको यात्रामा। जय मसीह।
जय मसीह, धन्यवाद।
तपाईँको परिचय अनि तपाईँको ब्याकग्राउन्ड थोरै बताइदिनुहोस् न दर्शकलाई।
मेरो नाम चाहिँ सृजना उखेडा, मेरो घर चाहिँ बाजुरा अनि म चाहिँ अहिले पोखरामा छु।
पोखरामा के गर्दै हुनुहुन्छ अहिले?
पोखरामा चाहिँ अहिले बाइबल अनुवाद गर्दै अनि परमेश्वरको महिमाको काम चाहिँ गरिरहेछौँ।
एकदमै जवान हुनुहुन्छ अनि तपाईँले परमेश्वरको जसरी कामहरू गरिरहनु भएको छ होइन, बाइबल अनुवादहरू गरिरहनु भएको छ, एकदमै धेरै आशिषको कुरा। हामी सुरुमा चाहिँ तपाईँको गवाई, जसरी तपाईँले परमेश्वरलाई चिन्नुभयो अनि यहाँसम्म आइपुग्नुभयो, के कुराले उत्साह दियो अनि कसरी चाहिँ तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर भित्रबाट ग्रहण गर्नुभयो?
म चाहिँ एउटा क्रिस्चियन फ्यामिलीबाटै हुर्केको। मेरो घर चाहिँ बाजुरा मैले भनिसकेँ। अनि म चाहिँ एउटा पास्टरको छोरी भएर चाहिँ सानैदेखि चाहिँ परमेश्वरको वचनमा चाहिँ हुर्केको थिएँ। अनि परमेश्वरको उपस्थितिले चाहिँ सधैँभरि चाहिँ घेरिएकै थिएँ, किनभने मेरो मम्मी बुवाले चाहिँ सधैँ हरेक बिहानी र हरेक साँझ चाहिँ यस्तो गर्नुहुन्थ्यो कि हामीहरूको टाउकोमा हात राखेर चाहिँ सधैँ प्रार्थना गर्नुहुन्थ्यो र हामीलाई सिकाउनुहुन्थ्यो। अनि त्यही बुझ्दै गर्दा अनि पछि जब म सन्डे स्कुलमा पुगेँ अनि त्यहाँपछि चाहिँ मैले परमेश्वरलाई चाहिँ आफ्नो साँचो मुक्तिदाता भनेर चाहिँ ग्रहण गरेँ।
तपाईँ चाहिँ एउटा पास्टर फ्यामिलीमा, हामीले पिके पनि भन्ने गर्छ है, पास्टर्स किड्स। अनि तपाईँ जसरी चाहिँ एउटा पास्टरको परिवारमा जन्मिनुभयो, हुर्किनुभयो, कतिको भिन्नता पाउनुहुन्छ तपाईँले? तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्ने क्रममा आफ्नो विश्वासलाई बलियो पार्ने कुराहरूमा चाहिँ कतिको महत्त्वपूर्ण छ त आफ्नो बुवा आमाहरूले चाहिँ, जसरी तपाईँले भन्नुभयो टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहुन्थ्यो भन्ने कुराहरू, कस्तो लाग्छ अहिले तपाईँले हेर्दै गर्दाखेरि? धेरै जवानहरू कतिवटा ठाउँमा लडिरहेका हुन्छन् अनि तपाईँलाई चाहिँ कतिको ती कुराहरूले सतावटहरू आयो अनि कसरी तपाईँले ती कुराहरूलाई चाहिँ नकार्नुभयो अनि यसमा चाहिँ आफ्नो बुवा आमाको हात चाहिँ कसरी तपाईँले देख्नुहुन्छ त?
मैले चाहिँ विशेष गरी चाहिँ जुन प्रकारले मतलब परमेश्वरको उपस्थितिमा चाहिँ मम्मी बुवाले डोर्याउनुहुन्छ नि, त्यो प्रकारले चाहिँ अरूले डोर्याउँदा चाहिँ त्यति प्रभाव चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने जब मम्मी बुवाले त्यो गर्नुहुन्छ अनि आफूले देखिन्छ अनि त्यो गरेको र देखेको अनि त्यही अनुसार आफूले गरेकोमा चाहिँ त्यो आनन्द अनि छुट्टै हुन्छ। अनि त्यसले चाहिँ अझै बलियो बनायो। अनि मम्मी बुवाको जीवनमा आएको सतावट अनि गाउँलेले नै निकाल्न खोज्दा, गाउँ नै मम्मी बुवालाई कुट्न आउँदा अनि राति पनि सुत्न नदिँदा, त्यस्तो अवस्थामा पनि मम्मी बुवा विश्वासयोग्य हुनुभयो र परमेश्वरलाई त्याग्नु भएन। त्यो कुराले चाहिँ आफूलाई चाहिँ अझै एउटा नयाँ उत्साह मिल्थ्यो कि मम्मी बुवाले त यस्तो गरेर पनि उहाँले चाहिँ प्रभुलाई त्याग्नु भएको छैन भने त म त झन् म त मम्मी बुवाको छोरी भनेर चाहिँ त्यो चाहिँ एउटा नयाँ उत्साह चाहिँ मेरो जीवनमा हरेक दिन चाहिँ थपिन्थ्यो।
तपाईँ जुन चाहिँ बाजुरा भन्ने ठाउँमा हुर्किनुभयो, जन्मिनुभयो, त्यो ठाउँमा त पहिला त खासै क्रिस्चियनहरू त हुनुहुन्थेन होला। तर यो कुराहरू गर्दै गर्दाखेरि तपाईँले अहिले भर्खरै पनि भन्नुभयो आफ्नो बुवा आमाले चाहिँ सतावटहरू भोगेको कुरा अनि बेलुका नै दौडिनु पर्ने कुराहरू अलिकति भनिदिनुहोस् न, कस्तो थियो त्यो समय, के हुन्थ्यो?
हामी चाहिँ त्यतिखेर चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा टिम गएको थियो जो चाहिँ सुसमाचार सुनाउन भनेर चाहिँ टिमहरू जानुभएको थियो। उहाँहरू चाहिँ सँग बसेर चाहिँ हाम्रो चाहिँ हरेक साँझ चाहिँ सङ्गति हुन्थ्यो। अनि त्यो सङ्गति हुँदै गर्दा चाहिँ हाम्रो गाउँको सबै मानिसहरू आएर, हाम्रो अङ्कल अनि हाम्रो ठुलबुवाहरू सबैजना आएर चाहिँ मम्मी बुवालाई पिट्ने अनि दिदीलाई, म र बहिनी चाहिँ धेरै सानो थियौँ, त्यति धेरै चाहिँ याद अलिअलि मात्र याद छ किनभने रातिको समय थियो। अनि गाउँको सबैजनाहरूले चाहिँ त्यस्तो नराम्रो प्रकारले चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ उ गर्यो, किनभने हाम्रो फ्यामिली भनेको चाहिँ पहिलो विश्वासी हाम्रो गाउँमा। अनि फेरि मम्मी चाहिँ त्यहाँको के भन्छ एउटा हाम्रोतिर भन्छ नि त मुइया निकाल्ने भन्छ, त्यो मम्मी चाहिँ त्यो के भन्छ त्यो पुजारी हुनुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ अब कोही मान्छे त्यो बाटोमा मिन्स भएको मान्छे हिँड्यो भने पनि त्यो बाटो मम्मी हिँड्नुभयो भने चाहिँ अटोमेटिकली बेहोस हुने त्यस्तो प्रकारको सतावटले चाहिँ घेरेको थियो भनेर चाहिँ मम्मी बुवाले चाहिँ विश्वास गर्नुभयो नि त। अनि त्यो भएर चाहिँ अनि गाउँको मान्छेले चाहिँ धेरै तिरस्कार गरे अनि धेरैपल्ट चाहिँ बुवालाई चाहिँ मार्ने प्रयास चाहिँ गरे गाउँलेले, तर अहिले चाहिँ सबै राम्रो छ।
तपाईँलाई अलिअलि मात्रै याद छ, तपाईँ सानै हुनुहुन्थ्यो, त्यो क्षणहरू याद गर्दाखेरि चाहिँ कस्तो लाग्छ? जस्तै कि किनभने उहाँहरूले विश्वास गर्नुभएको सानो बेलामा त के हो विश्वास भनेको के हो अथवा हामीले कसलाई विश्वास गर्नुपर्छ भन्ने कुरा त्यति धेरै थाहा हुँदैन नि त। त्यो भएको कारणले त्यतिखेर तपाईँलाई कस्तो लाग्थ्यो आफ्नो बुवालाई चाहिँ मान्छेले मार्न आउँदाखेरि कस्तो फिल हुन्थ्यो?
त्यतिखेर चाहिँ एउटा के भन्छ नि त्यो गाउँ नै चाहिँ हामीहरूको विरुद्धमा भएको अनि गाउँलेले चाहिँ हामीलाई मन नपराएको हो कि भन्ने टाइपको फिल हुन्थ्यो, किनभने अब हामीलाई त्यति थाहा थिएन नि त। अनि हामी चाहिँ तर पनि त्यो अवस्थामा चाहिँ मम्मी बुवाको चाहिँ एउटा कुरा थियो कि हरेक दिन हामीलाई भन्ने, उनीहरूले तिमीहरूलाई र हामीलाई घृणा गरे पनि हामीले चाहिँ घृणा गर्नुहुन्न है भनेर चाहिँ हरेक दिन चाहिँ मम्मी बुवाले आज झगडा भयो भनेपछि राति फाइट भयो भने चाहिँ बिहान चाहिँ हामीलाई चाहिँ यो सम्झाउनुहुन्थ्यो, किनभने हामी गाउँमा थियौँ नि त। अनि हाम्रो काका काकीको घर त साइडमा छ, अनि उहाँले भन्नुहुन्थ्यो आफ्नो काका काकीसँग चाहिँ बोल्न नछोड्नु है हामीहरूको कारणले भनेर चाहिँ भन्नुहुन्थ्यो क्या मम्मी बुवाले। अनि त्यो कुराले चाहिँ मतलब मम्मी बुवाले कति त्यो हुन्छ नि कति भित्री रूपमा चाहिँ चिन्नु भएको छ भनेर चाहिँ त्यो फिल हुन्थ्यो कि त्यतिखेर। सानै भए पनि अलिकति अब त्यति सताउँदा पनि कसैले भन्न सक्दैन नि त। अब हाम्रो गाउँकोले त कसै अङ्कल र ठुलबुवाको झगडा भयो भने पनि छोराछोरीहरू चाहिँ नबोल्ने हुन्छ नि त, छोराछोरी पनि नबोल्ने अनि केही पनि साटफेर नगर्ने त्यस्तो हुन्छ। तर बुवा मम्मीले चाहिँ त्यस्तो गरेको थाहा पायो भने चाहिँ उल्टै हामीलाई पिट्ने, तिमीहरूले चाहिँ यस्तो किन गर्यो पनिसमेन्ट दिनुहुन्थ्यो कि, कहिले डाँटेर हुन्छ कि पिटेर हुन्छ कि तिमीहरूले चाहिँ यस्तो नगर है भनेर चाहिँ भन्नुहुन्थ्यो कि।
हामीले कतिपल्ट आराधनाको कुराहरू गरिरहेको हुन्छौँ अनि आराधना भनेको चाहिँ हामीले परमेश्वरलाई आदर गर्ने कुराहरू अनि उहाँको नाउँलाई उचाल्ने कुराहरू, तर भित्री आराधना भनेको जसरी हामीले पर्सनल्ली जसरी आफूले आफ्नो दिनदिनैको जीवनले एउटा लाइफस्टाइल चलिरहेको हुन्छ अनि अरूले घृणा गर्दा पनि आफूले प्रेम गर्ने कुराहरू, त्यो कुराहरूमा हुर्किनु भएको रहेछ अनि एकदमै धेरै खुसी लाग्यो। हामी थोरै फन सेगमेन्टमा जानेछौँ यो समयमा अनि फेरि पनि हामी यो कुराहरूलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। बाइबलमा हामीले हेर्छौँ भने चाहिँ धेरै पात्रहरू छन्, विभिन्न पात्रहरू छन्। तपाईँलाई यदि चिया गफमा बस्नु पर्यो भने अनि त्यो बाइबल पात्रहरूमध्ये कुनै एकजनासँग चिया गफमा बस्नु पर्यो भने कसलाई चुज गर्नुहुन्थ्यो होला, कोसँग बस्नुहुन्थ्यो होला अनि के भन्नुहुन्थ्यो होला, किन बस्नुहुन्थ्यो होला, के प्रश्न सोध्नुहुन्थ्यो होला, कस्तो कुराकानी हुन्थ्यो होला?
म चाहिँ मोसासँग बस्थेँ होला जस्तो लाग्छ सायद, किनभने उहाँको जीवन एउटा अद्भुत प्रकारको जीवन गवाई छ क्या उहाँको चाहिँ।
के कुराहरू सोध्नुहुन्थ्यो त?
उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, हामीले सुरुमा मोसाको स्टोरी हेऱ्यो भने चाहिँ उहाँले चाहिँ इजरायली र मिश्रीहरू लड्दाखेरि चाहिँ उहाँले रिस कन्ट्रोल नगर्न सकेर चाहिँ एउटा मिश्रीलाई मार्नु भएको थियो। तर उहाँले पछि जब इजरायलीहरूले त्यत्रो गनगन गर्दा पनि उहाँले सुन्न सक्नुभयो। त्यो सुन्न सक्ने क्षमता चाहिँ कसरी आयो भन्ने चाहिँ त्यो एउटा प्रश्न चाहिँ हुन्थ्यो मलाई।
यो प्रश्न चाहिँ सोध्नुहुन्थ्यो होला। हुन्छ, एउटा अर्को प्रश्न पनि म सोध्न चाहन्छु तपाईँलाई। बाइबलमा चाहिँ 66वटा पुस्तकहरू छन्, तीमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने पुस्तक चाहिँ कुन हो?
सबैभन्दा मनपर्ने पुस्तक धेरै छन्, तर त्यसमा पनि सबैभन्दा मनपर्ने चाहिँ अयुब।
अयुबको पुस्तक चाहिँ तपाईँले पढ्नुहुन्थ्यो, किन मनपर्छ तपाईँलाई?
सायद मलाई लाग्छ त्यो मेरो फ्यामिलीसँग जोडिएको भएर पनि होला। अझै चाहिँ मलाई मतलब त्यसले चाहिँ मलाई भित्रबाट फिल गराउँछ कि म चाहिँ को हो र कसरी चाहिँ म यहाँ पुगेको हो भनेर चाहिँ त्यसले चाहिँ मलाई आफैलाई आफैले हेर्न र आफ्नो विगत, आफ्नो परिवारको विगत हेर्नलाई चाहिँ अझै सहायता गर्छ के म चाहिँ परमेश्वरको अगाडि यस्तो चाहिँ बन्नुपर्छ भनेर चाहिँ।
भनेपछि तपाईँलाई अयुबको पुस्तक चाहिँ एकदमै धेरै मनपर्छ। अर्को एउटा अन्तिम प्रश्न, फन सेगमेन्टको प्रश्न सोध्न चाहन्छु, अनि त्यो पछि हामी फेरि पनि विभिन्न विषयहरूलाई लिएर चाहिँ हामी चर्चा गर्नेछौँ। एउटा अन्तिम प्रश्न चाहिँ कस्तो छ भन्दाखेरि, येशू ख्रिस्टसँगको पहिलो शारीरिक भेटघाट, जस्तै कि दोस्रो आगमन भइहाल्यो भने पनि हामीले प्रत्यक्ष देख्छौँ, अथवा तपाईँ बितेर जानुभयो भने पनि तपाईँ चाहिँ येशू ख्रिस्टसँगको पहिलो शारीरिक भेटघाटलाई कसरी कल्पना गर्नुहुन्छ, अनि येशूलाई प्रत्यक्ष देख्दाखेरि तपाईँले के गर्नुहुन्छ होला, के भन्नुहुन्छ होला, त्यो कल्पना गर्दाखेरि चाहिँ कस्तो हुन्छ त्यो क्षण?
त्यो कल्पना गर्दाखेरि चाहिँ एउटा त्यो हुन्छ नि, त्यो छुट्टै आनन्द हुन्छ, जुन आनन्द चाहिँ के भन्छ त्यो हुन्छ नि एउटा इमोसनल हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मतलब हामी होइन नर्मली परमेश्वरसँग कुरा गर्न थाल्यो भने त हाम्रो आँखाबाट आँसु आउँछ, अनि झन् परमेश्वरसँग भेट्दाको खुसी कति होला भनेर लाग्छ क्या मलाई चाहिँ।
भनेपछि तपाईँ येशू ख्रिस्टलाई चाहिँ प्रत्यक्ष रूपमा देख्नुभयो भने चाहिँ एकदम इमोसनल हुनुहुन्छ। कस्तो खालको इमोसनल?
त्यो खुसीवाला आँसु हुन्छ होला सायद।
सायद अङ्कमाल पनि गर्नुहुन्छ होला, हग गर्नुहुन्छ होला है। एकदमै त्यो क्षण हामी सबैजनाको लागि स्पेसलै हुन्छ। हामी फेरि पनि तपाईँको जीवन गवाईतर्फ नै जाऊँ। हामीले जीवन गवाई भन्दै गर्दाखेरि धेरैजना चाहिँ पहिला चाहिँ येशू ख्रिस्टलाई चिन्ने हरेक छुट्टा छुट्टै प्रकारको स्टोरीहरू हुन्छ, कथाहरू हुन्छ, तर तपाईँको कथा चाहिँ थोरै भिन्न छ, तर तपाईँको कथा पनि एकदमै धेरै शक्तिशाली छ। किनभने हामी हेर्छौँ भने पास्टर्स किड अझ मेनली एउटा पास्टरको घरमा हुर्किँदै गर्दाखेरि धेरै चुनौतीहरू पनि आउँछ। तपाईँले अघि सतावटको कुराहरू त भनि नै हाल्नुभयो। एज अ पास्टर्स किड, पास्टरको छोरा, पास्टरको छोरी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चर्चको जस्तै कि सन्डे स्कुलको कुरा गरौँ, कतिको प्रभाव पार्यो तपाईँलाई? किनभने तपाईँले हरेक कुराहरू आफूले नै देख्नुभएको कुराहरू हामीले थाहा पाउन सक्छौँ, किनभने पास्टर्सको फ्यामिलीमा चाहिँ हरेक कुराहरू चाहिँ देखिन्छ, हरेक कुराहरू चाहिँ बुझिन्छ। सन्डे स्कुलले चाहिँ तपाईँलाई कतिको प्रभाव पार्यो?
सन्डे स्कुल भन्यो भने चाहिँ त्यो चाहिँ हाम्रो जीवनको चाहिँ सबभन्दा बेस्ट के भन्छ ठाउँ हो भनेर चाहिँ म भन्छु के। सन्डे स्कुलमा चाहिँ यस्तो छुट्टै प्रकारको जोस अनि छुट्टै प्रकारको सिक्ने इच्छा अनि त्यो छुट्टै प्रकारको आनन्द हुन्छ, किनभने सन्डे स्कुल भन्ने बित्तिकै त्यो थिङ्किङ नै धेरै के भन्छ रमाइलो खालको हुन्छ। मलाई चाहिँ सन्डे स्कुल चाहिँ एकदम धेरै के भन्छ एउटा विश्वासी जीवनमा चाहिँ सन्डे स्कुल चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै आशिष लाग्दो कुरा, किनभने सन्डे स्कुल हामीले कतिपल्ट कुरा गर्दैनौँ, तर नानी बाबुहरूलाई चाहिँ परमेश्वरमा हुर्काउनको लागि चाहिँ सन्डे स्कुल एकदमै ठुलो एउटा प्रभावकारी एउटा रोल प्ले गरिरहेको हुन्छ। तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो जे होस् तपाईँको आफ्नै पनि सतावटका कहानीहरू छ, किनभने तपाईँ जुन चाहिँ बाजुरा जस्तो ठाउँमा तपाईँहरूको अझ गाउँमै पहिलो परिवार जसले चाहिँ विश्वास गर्नुभयो, तपाईँको स्कुलको कहानीहरू कस्तो छ, कसरी तपाईँले सतावटहरू भोग्नुभयो त्यता, अनि तपाईँले कसरी त्यसलाई चाहिँ कसरी चाहिँ रिप्लाई गर्नुभयो, त्यो कुराहरूलाई कसरी रियाक्ट गर्नुभयो?
स्कुलमा चाहिँ हाम्रो एक घटना भयो। हाम्रो चाहिँ म र मेरो बहिनी चाहिँ हामी दाइ र दिदी चाहिँ ठुलो भएको कारणले पहिले स्कुलबाट अर्को स्कुल गइसक्नु भएको थियो, अनि म र बहिनी चाहिँ त्यो स्कुलमा थियौँ। हामीहरूको स्कुलमा चाहिँ वार्षिक उत्सवको कार्यक्रम हुँदै थियो, अनि त्यो बेलामा चाहिँ मेरो बहिनीले चाहिँ डान्समा चाहिँ पार्टिसिपेट हुनुभएको थियो, अनि टिचरहरूले चाहिँ टिका लाउनलाई चाहिँ जिद्दी गर्नुभयो रहेछ। अनि त्यो टिका लाउनलाई जिद्दी गर्दै गर्दा चाहिँ अनि त्यसपछि उसले चाहिँ दुई तिनचोटि चाहिँ म नाइ भनेर चाहिँ उसले लगाएको टिका पनि मेटाइसकेको रहेछ। अनि त्यसपछि चाहिँ नमानेर चाहिँ टिचरले अर्कोचोटि पनि लगाइदिनु भयो रहेछ टिका चाहिँ।
अनि फेरि म चाहिँ अलिकति के भन्छ त्यो नरिसाउने, रिसाएपछि चाहिँ म चाहिँ जो भयो भने पनि मलाई मतलब हुँदैन क्या, त्यस्तो टाइपको मान्छे थिएँ। अनि मलाई चाहिँ मेरो साथीले, म चाहिँ बाहिर थिएँ पहिला त, अनि मेरो साथीले चाहिँ कानमा आएर सुटुक्कै भन्यो कि तेरो बहिनीलाई त टिका लाउन लाग्छन् अनि टिचरहरूले चाहिँ मानिराखेनन् मेटाउनलाई भनेर भन्यो। अनि त्यसपछि ठ्याक्क उनीहरू स्टेजमा जाँदै थिए, मैले चाहिँ गएर सिधै मेटाइदिएँ। अनि त्यसपछि अर्को स्टेजमा जानुभन्दा अगाडि स्टेज जानेवाला थिएँ, आधा गइसकेको थियो, ऊ चाहिँ बाँकी थियो।
स्टेजमै भेटाइदिनु।
अनि म चाहिँ गएर दौडेर गएर चाहिँ उसको टिका चाहिँ मेटाइदिएँ। अनि बहिनीले रोएर भन्दै थियो नमेटा भनेर, मैले भने पर्दैन, मैले भने पर्दैन, बरु यो स्टेजबाटै फिर्ता आइज, बरु डान्स नगर, टिका चाहिँ मेटाउनुपर्छ भनेर मैले सिधै मेटाइदिएँ। अनि पछि दोस्रो दिन स्कुल लाग्यो। अनि हाम्रो एउटा म्याम हुनुहुन्थ्यो, म्यामको नाम त भन्दिनँ किनभने उहाँ अहिले पनि टिचर हुनुहुन्छ हाम्रो स्कुलमै। अनि उहाँले चाहिँ दोस्रो दिन चाहिँ मलाई यस्तो पिट्नुभयो कि पाइपको लट्ठीले यति पिटाइ खाएँ मैले, तर नि मैले केही भनिनँ। अनि मम्मी बुवालाई पनि भनिनँ। मम्मी बुवाले थाहा पाउनुभयो थाहा पाउनु भएन मलाई पनि थाहा छैन। अनि पाइपको लट्ठीले अनि खुट्टामा अनि हातमा अनि त्यसपछि पिठ्युमा अनि यस्तो म्यामले चाहिँ पिट्नुभयो, लगभग 4-5 वटा लट्ठी पाइपले दिनुभयो। अनि त्यसपछि मैले केही भनिनँ, चुपचाप बसेँ। अनि म भन्छु प्रभुलाई कि उहाँलाई पनि एक दिन चुन्नुहोस् भनेर। अनि यो चाहिँ मैले त्यतिखेर चाहिँ कसैलाई भनेन, मेरो क्लासको साथीहरूलाई मात्र थाहा थियो, अरू कसैलाई थाहा थिएन जसले मलाई पिटेको देखेँ। अनि उनीहरूले भने मलाई पछि सोधे, तिमीले चाहिँ किन रिप्लाई चाहिँ गरेनौ म्यामलाई भनेर। मैले भने मेरो बुवाले मम्मीले सिकाउनु भएको के भन्छ परमेश्वरको राज्यमा कसैले केही गर्छ भने चाहिँ त्यसलाई चाहिँ जवाफ दिनुहुन्न, त्यसको निम्ति चाहिँ प्रार्थना गर्नुपर्छ भनेर चाहिँ सिकाउनु भएको छ। म चाहिँ प्रार्थना गर्छु भनेर चाहिँ मेरो साथीहरूलाई चाहिँ मैले जवाफ दिएँ। अनि मेरो साथीहरूले चाहिँ पनि केही भनेनन् कि यो चाहिँ एउटा हुन्छ नि स्कुलमा पाएको चाहिँ सबभन्दा ठुलो सतावट चाहिँ यही थियो।
हो, यो खालको सतावट चाहिँ किनभने धेरैजना क्रिस्चियन बालबालिकाहरूले भोगि नै रहेको हुन्छन्। अहिले अलिक कम होला, तर झन् पहिलाको समयहरूमा त मेरै पनि त्यस्तै खालको कथाहरू छ, जसरी टिका जबरजस्ती लगाइदिने अनि त क्रिस्चियन कसरी भइस् भन्ने कुराहरू अलिकति इन्डाइरेक्टली रूपमा सतावटहरू हामीले भोगिरहेको हुन्छौँ। तर हामीले जसरी रियाक्ट गर्छौँ, जसरी रियाक्सन दिन्छौँ, त्यो चाहिँ परमेश्वरले देखिरहनु भएको हुन्छ। अनि हामीले प्रभुकै लागि हामीले परमेश्वरलाई विश्वास गर्छौँ नि, सतावट त अभियसली आउँछै आउँछ भनेर पनि बाइबलले भन्दछ। अनि त्यति सानो उमेरमा तपाईँले त्यो कुराहरू गर्नु भनेको चाहिँ तपाईँको परिवारलाई पनि श्रेय जान्छ अनि आफ्नो मण्डली परिवारलाई श्रेय जाने कुराहरू हो। अनि अहिले चाहिँ मैले के कुरा एकदम उत्साह पाइरहेको छु तपाईँको कथाबाट भन्दाखेरि, हामीले जसरी सानो बालबालिकाहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। सानो बालकदेखि नै हामीले यदि परमेश्वरमा हुर्कायौँ भने, उनीहरूलाई चाहिँ बढायौँ भने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ सबै कुराहरू भन्ने कुराहरू। अनि कतिपल्ट समयमा सन्डे स्कुलको बालबालिकाहरूलाई अथवा सन्डे स्कुल चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन भनेर नकारिरहेको हुन्छ, तर तपाईँहरूको जस्तै जुन चाहिँ कथाहरू छ, अनि अहिले त तपाईँ जसरी सेवकाई पनि गर्दै हुनुहुन्छ, आफ्नो आमा बुवाको करले होइन कि तपाईँ आफूले नै म प्रभुको निम्ति के गर्छु भन्ने कुराहरू। तपाईँ अहिले भर्खरै कति वर्ष हुनुभयो? 20 वर्ष। 20 वर्षको उमेरमा चाहिँ तपाईँ अहिले यहाँ बाइबल अनुवाद पनि गर्दै हुनुहुन्छ। अब हामी थोरै बाइबल अनुवादको विषयमा जाऊँ। तपाईँलाई कसरी उत्साह मिल्यो, कसरी तपाईँले सोच्नुभयो, डिसिजन कसरी लिनुभयो कि ल म बाइबल अनुवाद गर्छु, म यो कार्यमा चाहिँ प्रभुको राज्यको लागि सहयोग गर्छु भनेर चाहिँ कसरी प्रेरणा मिल्यो तपाईँलाई?
मैले चाहिँ त्यस्तो प्लान चाहिँ मतलब मैले चाहिँ सेवकाई गर्छु चाहिँ मैले भनेको थिएँ बुवासँग। अनि तर मैले चाहिँ यो नै सेवकाई गर्छु चाहिँ भनेको थिएन। मैले चाहिँ 12को इक्जाम दिएर चाहिँ मेरो सबै साथीहरूले चाहिँ कसैले कम्प्युटर कसैले केही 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 जोइन गरिरहेको थिएँ। अनि उनीहरूले सोधे मलाई, सबैले प्रश्न सोधे, तिमी चाहिँ अहिलेसम्म किन घरमै बसेको, के गरिराखेनौ भनेर भने। मैले भने म चाहिँ जे गर्छु म चाहिँ असारदेखि गर्छु भनेर चाहिँ ठ्याक्क मैले भनेको थिएँ कि। अनि मैले वैशाख र जेठको महिनामा चाहिँ अनि त्यहीँ तालिमहरू लिइरहेको थिएँ। अनि त्यही भएर चाहिँ मैले अहिले चाहिँ म केही गर्दिनँ, अनि असारबाट चाहिँ म केही न केही गर्छु भनेर चाहिँ मैले प्रार्थना पनि गरिरहेको थिएँ र मैले साथीहरूलाई पनि भनेको थिएँ। अनि मैले ठ्याक्क त्यही समयमा चाहिँ बुवाले भन्नुभयो कि सेवकाई गर्नुपर्नेछ, त जान्छस् भनेर भन्नुभयो। मैले भने हुन्छ। अनि बुवाले भन्नुभयो दिदी पनि जानुहुन्छ तसँगै, अनि त पनि जा भन्नुभयो। हुन्छ, म जान्छु, मेरो अहिले पढाइ पनि सकिएको छ अनि म पनि खाली छु, म चाहिँ सेवकाई गर्न चाहन्छु भनेर चाहिँ म ठ्याक्क जेठको 32 गते चाहिँ म पोखरा पुगेँ हाम्रो चाहिँ। अनि असारको 5 गतेदेखि चाहिँ मैले काम सुरु गरेँ। त्यो चाहिँ मतलब हुन्छ नि, मैले जुन प्रकारले प्रार्थना गरेको थिएँ, मैले जे गर्छु असारबाट गर्छु भने ठ्याक्क परमेश्वरको काम चाहिँ असारदेखि नै सुरु गर्न पाएँ चाहिँ त्यो चाहिँ एकदम आशिषको कुरा थियो मेरो लागि।
तपाईँले कुन भाषामा बाइबल अनुवाद गर्दै हुनुहुन्छ?
म चाहिँ बाजुरेली भाषामा।
बाजुरेली भाषामा गर्दै हुनुहुन्छ। यो बाइबल ट्रान्सलेसन गर्ने क्रममा चाहिँ तपाईँले के के कुराहरू सिक्नु भइरहेछ अहिलेसम्म अनि कसरी आशिष पाइरहनु भएको छ, थोरै बताइदिनुहोस् न त्यो बारेमा।
मैले चाहिँ यहाँ बाइबल अनुवाद गरेर सिक्दै गर्दा चाहिँ विशेष गरी चाहिँ अझै परमेश्वरको वचनलाई चाहिँ त्यो गहिराई रूपमा अनि मैले जुन प्रकारले मतलब सुनेको थिएँ सन्डे स्कुलमा, त्यसलाई चाहिँ आफैले पढेर अझै त्यसलाई उल्था गर्दा चाहिँ अझै छुट्टै प्रकारको आनन्द हुँदो रहेछ। त्यसले चाहिँ मलाई अझै आशिष मिलिरहेको छ यहाँ।
एकदमै आशिष मिलिरहेको छ। अनि तपाईँको बाइबल अनुवाद सकिसक्नु भएको छ कि अझै गर्दै हुनुहुन्छ कि अहिले कस्तो छ?
हामी चाहिँ अहिले 19वटा पुस्तक बाँकी छ। हामीले नयाँ करार सकायौँ, अहिले पुरानो करारको धेरै पुस्तक अलिअलि पुस्तकहरू सकिसकेछ। अनि अहिले चाहिँ हामी लेबीको पुस्तक चाहिँ रेकर्डिङ गर्दैछौँ।
रेकर्डिङ गर्दै हुनुहुन्छ। एकदमै खुसी लाग्यो, एकदमै आशिष लाग्यो तपाईँको कुराहरू सुनेर। जसरी तपाईँले परमेश्वरको निम्ति म के गर्छु भनेर जवान अवस्थामै हुँदाखेरि नै तपाईँ लागि परिरहनु भएको छ। कतिजना जवानहरू एकदमै धेरै एङ्जियस हुन्छन्, एकदमै धेरै टेन्सन लिइरहेको हुन्छन्, म के गरौँ, मेरो फ्युचर कस्तो होला, मेरो भविष्य कस्तो होला भनेर एकदमै धेरै आत्तिरहेका हुन्छन्। तर तपाईँलाई चाहिँ कसरी एकदमै आनन्द लाग्ने कुरा, किनभने तपाईँले जुन चाहिँ काम गरिरहनु भएको छ यो काम सजिलो पनि छैन त्यति साह्रो, तर पनि तपाईँले मेरो भविष्य प्रभुकै हातमा छ भनेर गरिरहनु भएको छ। एकदमै त्यो प्रेरणा भित्रबाट चाहिँ कसरी आयो, कहाँबाट आयो?
यो मतलब मलाई भन्न नै गाह्रो हुन्छ, किनभने जब हामी परमेश्वरको प्रेमलाई र परमेश्वरको उपस्थितिलाई साँच्ची नै हृदयबाट महसुस गर्छौँ भनेपछि चाहिँ त्यो हरेक दिन नै हामीलाई चाहिँ त्यो उपहार लाग्छ के। अनि त्यसले चाहिँ आफूलाई चाहिँ अझै मलाई चाहिँ हरेक समयमा चाहिँ यो याद आउँछ कि परमेश्वरले चाहिँ भन्नुभएको छ कि मैले चाहिँ आमाको गर्भमा रच्नुभन्दा पहिला नै तेरो निम्ति योजना बनाएँ भनेर। अनि म जब निराश हुन्छु म चाहिँ यो वचनलाई चाहिँ म मेरो जीवनमा चाहिँ घोषणा गर्छु। अनि त्यसले चाहिँ मलाई हरेक दिनमा चाहिँ एउटा दिनसँगै एउटा उपहार चाहिँ मिलेको जस्तो मलाई लाग्छ कि। अनि त्यो सँगसँगै अझै परमेश्वरको वचन अनुवाद गर्नु चाहिँ त्यो अझै छुट्टै आनन्द छ।
आमेन। एकदमै धेरै उत्साह लाग्यो अनि एकदमै धेरै खुसी पनि लाग्यो तपाईँको कथाहरू सुनेर। जसरी प्रभुले तपाईँको जीवनको कथा लेखिरहनु भएको छ, एकदमै ब्युटिफुल छ, एकदमै धेरै सुन्दर छ। विशेष गरी जवानहरूलाई तपाईँले कसरी उत्साह दिन चाहनुहुन्छ, जसले चाहिँ म भविष्यमा के गरौँ भनेर चिन्ता मानिरहनु भएको हुन्छ, अथवा कसैले म सेवकाई नै गर्छु तर म कसरी गरौँ भनेर चिन्ता लिइरहनु भएको हुन्छ, के उत्साह दिन चाहनुहुन्छ हाम्रो जवानहरूलाई, साथसाथै हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ के उत्साह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु कि हामी चाहिँ परमेश्वरको नजिक जाऊँ। मैले अनुभव गरेको चाहिँ परमेश्वरको नजिक जानलाई चाहिँ हामीले प्रार्थनै गर्नुपर्छ चाहिँ लाग्दैन। हामी जब काम गर्दै हुन्छौँ त्यतिखेर पनि हामी परमेश्वरसँग चाहिँ कुरा गर्न सक्छौँ। जब मैले अनुभव गरेको र मैले गरेको प्र्याक्टिकल रूपमा म चाहिँ प्रार्थना भन्दा पनि हामी चाहिँ हरेक समयमा चाहिँ परमेश्वरसँग कुरा गर्न खोज्नु नै हाम्रो सम्बन्धलाई चाहिँ बलियो बनाउँछ मलाई लाग्छ। अनि भन्छ नि मान्छेले, के भन्छ, मैले तँलाई प्रार्थना गरेर गरेको देखेको छैन, यो गरेको देखेको छैन, त्यो गरेको देखेको छैन। तर हामीले मानिसलाई देखाउनलाई होइन, तर हृदयबाट चाहिँ हामीले चाहिँ हरेक ठाउँमा चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ। अनि त्यो कुरा चाहिँ हामीले साँच्चै नै महसुस गऱ्यो भने चाहिँ परमेश्वरको काम गर्नलाई पनि त्यहाँबाट चाहिँ हामीलाई उत्साह मिल्छ जस्तो चाहिँ मलाई लाग्छ।
एकदमै धेरै धन्यवाद, एकदमै धेरै खुसी लाग्यो, उत्साह लाग्यो। सायद हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै आशिष लाग्यो होला तपाईँको टेस्टिमोनी सुनेर, गवाई सुनेर। धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो अनि यसरी बोलिदिनु भयो अनि सम्पूर्ण दर्शकहरूलाई उत्साह दिनुभयो। धेरै धेरै धन्यवाद। अनि तपाईँको अझै जीवनमा, आगामी जीवनहरूमा अनि सेवकाईमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। धेरै धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह। मलाई यो मौका दिनुभएको लागि प्रभुले तपाईँलाई नै आशिष दिनुभएको होस्।
धेरै धन्यवाद। प्रिय दर्शक महानुभावहरू, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला, प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै विभिन्न अन्तर्वार्ता र गवाईहरू लिएर फेरि पनि म तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाललाई बिदा दिनुहोला। सबैजनालाई जय मसीह, नमस्कार।